यो मुन्टा चाहिँ टिपेर टक्कै खानुपर्छ आज 12 बजी। 12 बजीको सब्जी मुन्टा र आलुको सुप पुरा चढिसकेको छ माथि माथि। यहाँनिर केरा पनि चिपिँदैछ, यहाँ सिबी। गुड मर्निङ, शुभ प्रभात है। आजको दिन एकदम एकदम बिग्रिरहेछ है, पानी परिरहेछ। र हजुरहरू कस्तो हुनुहुन्छ है, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु। र आजको यो भ्लग चाहिँ र मैले चाहिँ समाजको यो ग्यास चुल्हा बनाउने यो जुन भाइलाई बोलाएको थिएँ र त्यो भाइले चाहिँ अहिले मलाई फोन गरेको थियो र दाजु मलाई माथि आउनुहोस् न, म माथि आइपुगेँ भनेर भन्दै थियो। र म चाहिँ त्यहाँ समाज घर हाम्रो मालिक मेरो घरदेखि अलिक माथि छ र समाज घरमा चाहिँ जाँदैछु। र त्यो समाजको चुल्हा चाहिँ तिनवटा चुल्हा चाहिँ अलिकति त्यो मतलब आगो कम्ती फ्याँक्ने, त्यसको के नजल सजल के बिग्रेको होला त्यसको आइडिया छैन मलाई। र त्यो नजलहरू बनाएर चाहिँ बनाउनु लागि चाहिँ त्यसलाई बोलाएको थियो त्यो भाइलाई। र त्यो भाइ हिजो कालीझोडामा थियो र मैले फोन गरेर 4 तारिक हाम्रो काम छ, त्यो मरौ काम छ, साथीको आमा बित्नु भएको छ र त्यो भएर चाहिँ खाना बनाउनु पर्ने हुन्छ र चुल्हा चाहिँ हामीलाई चाहिन्छ। अहिले दिनहरू यस्तो छ, आगो दाउरा बाल्नु सक्दैन। त्यही भएर चाहिँ हिजो कालीझोडामा थियो, कालीझोडाबाट चाहिँ त्यो भाइले भन्यो दाजु म भोलि आउँछु, किनकि मैले चाहिँ भनेको थिएँ त्यसलाई मेरोमा समय छैन, 4 तारिक हामीलाई चाहिन्छ, 3 तारिकदेखि चाहिन्छ सायद हामीलाई। अन्त त्यही भएर चाहिँ त्यो भाइले चाहिँ भोलि आउँछु दाजु भनेको थियो। बिचरा त्यो आइपुगेछ पानीझरीमा पनि। र म त्यो भाइ भएकोमा जाँदैछु। यहाँ मेरो मनिष भाइको घरमा चाहिँ त्यसलाई आइज भनेको छु होइन। त्यहाँबाट त्यो भाइले चाहिँ त्यहाँनिर आएर चाहिँ समाज घरमा बनाउनु पर्ने हुन्छ है। र त्यो भाइ भएकोमा जाँदैछु ल। गाइस, यहाँनिर बाटोमा हाम्रो काकाको कोठेबारीमा सिबी, मकै, अन्त यो के भन्छ यसलाई, यो भन्छ चटेला, चटेलाले पनि फल्दो रहेछ हो। भर्खर मसिनो चिचिला रहेछ यहाँनिर। यो चाहिँ बेङ्गलोरतिर चाहिँ पुरा खान्छ क्या यो कडी पत्ता। हामीले पनि पुरा, म पनि एक समयमा बेङ्गलोर गएको थिएँ र यो कडी पत्ताहरू चाहिँ पुरा खाएको थिएँ मैले पनि, सब्जी मासु जेमा पनि, फ्राई राइस है। र यहाँतिर चाहिँ खाँदैन क्या प्रायः, म चाहिँ युज गर्छु सब्जीतिर, दाल है, तड्कातिर। र जाँदैछु सिँढी सिँढी उकालो। यो चाहिँ अलिक उकालो छ नि त बाटो। दिनहरू एकदम बिग्रिरहेको छ होइन, शीतल छ आज चाहिँ वेदर एकदम फगी लागेर हो। यो भाइको घरमा आइपुगेँ। यो कुखुरा।
अब हाम्रो गाउँ समाज त छैन त भन्ने भन्दैछ हो। मनिष त अब गाउँमा मनिषै छैन, गाउँ मनिष हो भन्दैछ।
अन्त हेर न लोकल कुखुराहरू मजाले शीतल भएर आनन्दले बसिरहेको छ। रातो शिर नै, आम्मामा। क्या दामी शिर हो, क्या मजाको है।
को मनिष भनेको?
यहाँ मनिषको कोठेबारीमा फेरि हो परेलाको झ्याङ। यो भाइ चाहिँ आइपुगेछ हो। मैले हिजो कहाँ थियो यो भाइ?
हिजो म समथारमा।
समथार, कालीझोडामाबाट फेरि समथार पुग्यो। समथारबाट आज फेरि पानीझरीमा पनि। मैले पर्सि मलाई चाहिन्छ 4 तारिक होइन चुल्हा, अन्त त्यो भएर चाहिँ भोलि नै आउनु भनेको थिएँ होइन। अहिले अब राम्रोसँगले बनाइदिनु होइन, के कसो के त्यसलाई त चेक गर्नु पऱ्यो नि अन्त।
अब चेक गर्नु पऱ्यो।
ग्यास चाहियो।
अब ग्यास त चाहिन्छ।
ग्यास पनि छ?
ग्यास त छ।
ग्यास छैन अरे। अब कसरी चेक गर्नुहुन्छ? फुक्नु?
होइन, भइहाल्छ नि।
आउँदैछ।
भइहाल्छ।
हो के?
ओ, मनिष।
सिलिन्डर छ भने लिएर आउनु।
उयो छैन, ब्ल्याक टी लिएर आउन। ल, यो भाइले पनि खान्छ होला नि। र अब ग्यास जोडेर चाहिँ
अब अरू जग्गा।
के भन्छ अरे?
मैले एउटा समाजको तिनवटा चुल्हा बनाएर आएको।
तिनवटा चुल्हा, एउटा मिक्सी।
एउटा मिक्सी भन्छ। अघि भने जस्तै एउटा होमस्टेमा मैले 6000 काम गरेर आएको भनेँ त।
त्यस्तो होइन, तपाईँ गएर पनि जो मान्छे छ नि, उसलाई पनि सोद्धा पनि हुन्छ।
त्यो पस्यो कि? त्यति नै होला त्यो।
होइन, खराब छ भने त फेर्नुपर्छ हौ।
के छ त्यो डिस्टर्ब छ? अनि रेगुलेटर त मैले ल्याएको थिएँ, छ नि माथि उयसको पनि छ नि, पित्तलको पनि छ नि, रेगुलेटर फेर्नु पर्दैन।
यो कसरी दियो?
राम्रोसँगले बसिँदैन नि यो चाहिँ।
त्यो टेस्ट मात्रै गरौँ न, यो त्यतिमा हुन्छ होला त टेस्ट गर्नु अन्त। अहिले चाहिँ ग्यास चाहिँ बनिएको छ है।
ग्यास सक्छ मेरो।
अहिले चाहिँ यो चाहिँ बनियो अब।
हेर्नुहोस्, यस्तो रेगुलेटर नि मेन चाहिँ त्यही यस्तो यहाँ यो छ नि,
अब यसले भन्दैछ, यो भाइले भन्दैछ रेगुलेटर पनि ठिक छैन भन्दैछ फेरि हाम्रो। त्यो छ नि त मेरोमा, मैले ल्याएको छु।
होइन म देखाइदिँदैछु। कहिले किन्यो मेरोबाट नकिन्यो दोकानबाट किन्यो भने त्यस्तै।
लक
लाउनु चाहिँ
यो
यसको लक छैन वरिपरि। ओ
सस्तो लियो भने तपाईँको छिटो खराब त्यसमा।
र एउटा नयाँ जानकारी पनि पाइयो है।
मेरोबाट नकिन्दाखेरि दोकानबाट पनि किन्दाखेरि त्यस्तो भयो।
राइट।
अलि दुई पैसा बेसी लाग्यो, चिज पनि राम्रो हुँदैन।
भनाइ राम्रो छ कि उसकोमै किन्नुपर्छ भन्ने छैन, बजारमा गएर हामीले ल्याउँदा चाहिँ अब त्यो खालको लक भएको चाहिँ किन्नुपर्ने भन्ने चाहिँ उहाँको भनाइ छ। राइट।
सस्तो लियो भने बार बार महँगो पनि
सस्तोले चाहिँ पहाल चल्छ भन्ने त उखानै छ त अन्त।
सस्तो महँगो पर्छ, महँगो
सस्तोले चाहिँ एकदम डाइरिया हुन्छ बटाटा भन्छ नि,
यो चाहिँ वरिपरि हुन्छ।
वरिपरि घुम्दो रहेछ कि। त्यसलाई चाहिँ अब हामी नयाँ छ हाम्रोमा, सस्तो खाले।
यो सस्तो
लु त त्यो एउटा भयो, मोटामोटी काम चल्छ यसले। कति यसको दाम चाहिँ?
270, 270,
लु हेर्नुहोस् है, यो पाइपको दाम चाहिँ 270 भन्दैछ। अब सही हो होइन यो चाहिँ कमेन्ट बक्समा लेखिदिनुहोस् होला है। यो भाइले हुनु चाहिँ अब सस्तोमै दिएको छ, 270 प्रिन्टेड दाम छ त अन्त यो त अन्त
20 रुपियाँ डिस्काउन्ट गर्नु।
20 डिस्काउन्ट
म तपाईँको घरमा पुगाएर दिँदैछु। अब दोकानमा गयो भने त्यही गरिहाल्नुहोस्,
घरमा 270को जग्गामा चाहिँ अहिले हामीलाई डिस्काउन्ट गरेर 250मा दिँदैछ भाइले। र यति राम्रो उयोहरू छ है, तर पाइपको क्वालिटी कस्तो राम्रो छ होला नि है।
राम्रो छ। के भयो भने म फर्काइदिन्छु।
यस्तो खालको छैन पाइप,
कस्तो खालको
यो यस्तो भएको
त्यो त हुँदैन नि, त्यो त कम्पनीको हो नि, त्यो कलकत्ता मेड हो।
ओ सबैको सस्तै पाउँछ।
त्यो कलकत्ता मेडको चाहिँ यो चाहिँ हाम्रो लोकल उयो परेछ नि त, त्यो भएर चाहिँ कम्पनी।
ओ कम्पनी हो, यो लोकल हो।
ल यो यसको दाम चाहिँ डिस्काउन्ट गरेर 250 भएको छ हो। ल त्यसलाई अब जोडौँ, अब यसलाई यो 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 अब फेरि यसको हेर्नुपर्ने हुन्छ। ल फेरि अहिले यो बर्नर खोलेर सफा गरेर चाहिँ फेरि सेट गऱ्यो। यसको फेरि त्यो नजल अघिकै सेम लाउने।
के भट्टी चुलाको
मेकानिकको नाम के भनिदिनु मैले यहाँ?
मेरो दिपलाल शाह, सिलगढी गुरुङ बस्ती।
दिपलाल शाह, सिलगढी गुरुङ बस्ती। कन्ट्याक्ट नम्बर तपाईँहरूलाई यहाँ मुनि छोडिदिएको छु। ल हेर्दै गर्नुहोस् यो भिडियो। र ग्यास बनाउनु चाहियो भने चाहिँ सम्पर्क गर्नु। एक हुँदैछ अहिले यो नयाँ उयसको, अब चाहिँ यसलाई जोडजाड पारेर हेर्नुपर्ने हुन्छ। काम चाहिँ कहाँबाट सिकेको अन्त?
लिनुपर्छ। काम चाहिँ आफ्नो सिकेको दिमाग लगाएर
दिमाग लगाएर के वारेन्टी ग्यारेन्टी छ अन्त काममा?
के गर्ने,
अब जस्तै यो अब केही भोलिको दिनमा केही भइहाल्ने
के भयो भने म तपाईँको फ्रीमा बनाइदिन्छु।
फ्रीमा, त्यो पनि हुनु पऱ्यो।
एकपल्ट बनायो, अब अर्को पालि के भयो भने म तपाईँको फ्रीमा बनाइदिन्छु, पैसा लाग्दैन।
आइबस्छ नि त।
2 साल बादमा भयो फेरि।
अब 2 सालको बाद
यस्तो कुरामा धेरै अनुभव छ क्या त, यस्तो कुरामा धेरै अनुभव छ क्या त। अन्त उहाँले धेरै कुरो यो चाहिँ केयर छ क्या यस्तो विषयमा चाहिँ हो।
अच्छा।
अहिले यसको यो बर्नरहरू पनि सफा गरेर चाहिँ ठाकठाक ठुकठुक पारेर जोड्दैछ। र अहिले जोडिसके बाद चाहिँ अब फेरि एकताल ग्यास जोडेर बालेर चाहिँ हेर्छौँ। भने चाहिँ हामीले यो आज समाजको हाम्रो चुल्हा कुकर है बनाउने कामहरू थियो र यो भाइले काम सक्यो मोटामोटी। अब हामी पनि भोक लाग्यो र भाइलाई घरमा पैसा दिन्छु म, र भाइलाई घरमा लिएर जाँदैछु। फेरि अघि उज्यालो थियो, च्याङ्गै भएको थियो, फेरि अहिले आएर चाहिँ फेरि फगी लागेर हो। घरमा मान्छेहरू कोही छैन अहिले, सबै बगानतिर गएको छ। र हामी चाहिँ
घुम्नु जाँदैछु।
घुम्नु गएको होइन, अब पैसा लाँदैन नि त, हँ पैसा लाँदैन भने ठिकै छ। र पैसा दिनु पऱ्यो भनेर चाहिँ मैले घरमा लाँदैछु हो। एकताल मलाई त्यहाँनिर म टक्कै त्यहाँ उभिएर एकताल त्यहाँनिर प्रेसरको यसो एडभर्टाइजिङ गर्नुपर्छ होला है, होइन? र हामी चाहिँ अहिले घर आइपुग्यो हो। लु त एकताल कराइदिउँ त।